नमस्कार, म अहिले तपाईहरुलाई स्वर्गद्वारी दर्शन गराउँदैछु। यो प्युठान जिल्लाको प्रसिद्ध स्वर्गद्वारी महाप्रभुको आश्रम रहेको स्थान हो। यहाँ नेपालबाट मात्र नभएर विशेष गरेर भारतबाट समेत विभिन्न स्थानबाट श्रद्धालुहरू, भक्तजनहरू यहाँ आउँछन्। हामी यसैको सानो झलक तपाईहरुलाई देखाउने प्रयास गर्दैछौँ। मैले भनौँ न, म तपाईहरुलाई एउटा सानो झलक देखाउने प्रयास गर्दैछु।
उदेऊ न त गाई पूजा।
खै
पुजिरहन् क्या यहाँ। हजुर हातमा डोरी फाल्नु ल।
खै त मेरो पहिलो फाल्यो, अब गाईले पुज्ने होइन, गाई पुजौँ न त।
मेरोबाट खिचिदिउँ।
स्वर्गद्वारीको पुण्यभूमिमा सूर्य रश्मिको पहिलो लालीमा यज्ञको धुवाँ धरती आकाश चुम्दै फैलियो शान्ति बतास। यज्ञको धुवाँ धरती आकाश चुम्दै फैलियो शान्ति बतास, चुम्दै फैलियो शान्ति बतास। जाउँ भक्त हो स्वर्गद्वारीमा महाप्रभु।
यो चाहिँ स्वर्गद्वारी आश्रमको गौशाला भनौँ, गाईहरू पालिएको छ यहाँ सट्ट लाएर। चारिपट्टि हिमालहरू देखिएका छन्। यो मन्दिरभन्दा अलिकति माथितिर छ। अब एकछिनपछि यहाँबाट यता गुफा जाने बाटो छ। हामी चाहिँ यो स्वर्गद्वारी गुफानिर छौँ। त्यहाँनिर स्वर्गद्वारी गुफा छ। अलि उतापट्टि त्यहाँ नेपाल टेलिकमको टावर देखिरहेको छ। यहाँबाट धेरै ठाउँमा टेलिफोन लगायतका इन्टरनेटको लागि आवश्यक उपकरणहरू राखिएको छ त्यहाँ। यो सबभन्दा लास्ट ठाउँ भनौँ स्वर्गद्वारी महाप्रभुको दर्शन गर्दाखेरि। यहाँभित्रपट्टि यसको आफ्नै महत्त्व छ। स्वर्गद्वारी गुफा भनेर भन्छ। यो चारैतिर जङ्गल छ, चारैतिर जङ्गली अवस्थामा यो यहाँको मनोरम दृश्य।
ठुलो गाडी छैन हाम्रो।
जुत्ता खोलिए छैन, लाइटर छ केही बोके।
यही यहाँ मात्रै जाने बाटै रहन्छ होइन, एरिया छ तारले
नेपाल टेलिकमको टावर हो कि के हो?
भित्र जानु पाइन्छ।
यता हेर
गाईको थुन पनि यहीँ रहेछ।
देखिन्छ।
बत्ती बाल्ने कुरो चाहियो त।
आम।
यो चाहिँ पारिपट्टि देखिने स्वर्गद्वारीको तल धरमपानी भनेर भन्छ। हामी तलबाट भिङ्रीबाट आउने बेला पनि त्यो ठाउँमा भेट हुन्छौँ र घोराईतिरबाट हुँदै आउने बाटो पनि त्यहाँ माथि। यसरी स्वर्गद्वारी आउने दुईवटा बाटाहरू छन्, एउटा भिङ्री हुँदै आउने र एउटा घोराईतिरबाट आउने दाङको घोराईतिरबाट। यो एउटा सङ्गम स्थल भयो। हामी जस्तो भिङ्रीतिर आउनुभयो भने दाङको भालुवाङमा रहेको महेन्द्र राजमार्गबाट दाहिनेतिर लागेपछि भिङ्री हुँदै यहाँ जम्मा आउन आइन्छ। त्यसै गरेर त्यही बाटो नै भालुवाङबाट सिधै दाङ घोराई आएर त्यसपछि यहाँ भेट हुन पनि सकिन्छ। त्यो चाहिँ एउटा सङ्गम स्थल हो। त्यहाँबाट माथि उकालो सिँढीहरू छन्, त्यही सिँढी चढ्दै।
खेमो कहाँ छौ तिमीहरू? हामी त आइरहेको।
अनि अशक्तहरूका लागि यसरी घोडा चढेर पनि जान सकिन्छ, घोडाको व्यवस्था पनि छ। स्वर्गद्वारी जान आउनको लागि तल भिङ्रीबाट पनि दाङतिरबाट पनि गाडीहरूको पनि व्यवस्था छ। गाडीहरू रोकिने ठाउँ यो धरमपानी हो। प्रशस्त यहाँ अटोबाट पनि जान सकिन्छ, जीपहरू पनि हुन्छ।